जय चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज पनि म विक्रम मवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू हेर्नुभयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि महानुभावहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति इम्पोर्टेन्ट क्वेसनहरूमा भिडियो बनाउँदै आइरहेका छौँ। र हाम्रो मेन उद्देश्य भनेको हजुरहरूलाई एक्जाममा कन्फिडेन्ट बिल्डअप गराउने हो र यो उद्देश्य तब मात्र सफल हुन्छ जब हजुरहरूले हामीलाई साथ र सहयोग गर्नुहुन्छ है त। यति भन्दै अब म यो लिनियर प्रोग्रामिङको यो क्वेसन सल्भ गर्नतिर लाग्छु। हजुरहरूले मलाई कृपया फलोअप गर्नुहोला है त। हजुरहरूले यो क्वेसन सल्भ गर्नभन्दा अगाडि केही बेसिक चिज हजुरहरूले बुझ्नुपर्ने हुन्छ। मैले धेरै योभन्दा अगाडिको लिनियर प्रोग्रामिङको भिडियोमा पनि हजुरहरूलाई भनेको थिएँ, कुनै पनि एउटा लाइन छ हैन, त्यो लाइनमा दुईटा पोइन्ट प्रोभाइड गरेको छ, जस्तै x1 अनि y1 र x2 y2 point provide गरेको छ। यो x1 y1 जे पनि हुनसक्छ, 3 2 हुनसक्छ अनि यो 4 5 हुनसक्छ, जे पनि भ्यालु हुनसक्छ पोइन्टको कोअर्डिनेटको हैन। अब यो लाइनको इक्वेसन हामीलाई भेटाउनु पर्छ भने हामीले टु पोइन्ट फर्मुला भन्ने हामीलाई थाहा हुनुपर्छ। त्यो टु पोइन्ट फर्मुला भनेको y minus y1 y2 minus y1 by x2 minus x1 अनि x minus x1 हुन्छ। यो फर्मुला हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ है त। यो इक्वेसन अफ लाइन चाहिँ यो फर्मुला युज गरेर यदि दुईटा पोइन्ट दिएको छ भने त्यो दुईटा पोइन्ट युज गरेर यो फर्मुलामा हालेर यो इक्वेसन अफ लाइन चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ है त। त्यति मात्र नभई हजुरहरूले अब एउटा यो एक्स एक्सिस छ हैन, यो वाइ एक्सिस छ भने हजुरहरूले 1 2 3 छ, कुन -1 -2 -3 हैन, कुन चाहिँ कोअर्डिनेटमा यदि कुनै प्यारलल टु why axis एउटा लाइन छ भने त्यो लाइनको इक्वेसन भनेको हजुरहरूको जुन कोअर्डिनेट, जुन एक्स कोअर्डिनेटमा स्ट्यान्ड गरेको छ त्यही हुन्छ है त। x is equal to 3 हुन्छ। यो यसरी प्यारलल टु why axis छ भने x is equal to 2 हुन्छ। यसरी प्यारलल टु why axis छ भने अनि -1मा स्ट्यान्डिङ छ भने x is equal to -1 हुन्छ। प्रायः स्टुडेन्टहरूले यसलाई y is equal to 3, यसलाई y is equal to 2, यसलाई y is equal to -1 लेखेको हुन्छ। यो सबै मिस्टेक हो है त। हाम्रो प्यारलल टु why axis छ भने x is equal to 1 -1, x is equal to 2, x is equal to 3 हुन्छ, किनकि तपाईँहरूको y को भ्यालु चेन्ज हुनसक्छ, y को भ्यालु जति पनि हुनसक्छ, इन्फाइनाइट टु इन्फाइनाइट हुनसक्छ हैन, माइनस इन्फाइनाइट टु प्लस infinity हुनसक्छ, तर हाम्रो यक्सको भ्यालु चाहिँ सेम हुने भएकोले हामीले यक्सको रिप्रेजेन्ट गरेर चाहिँ इक्वेसन बनाउने गर्छौँ है त। यही फर्मुला, यही इक्वेसन रियुज गरेर हामी अब यो क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। हामीलाई यो क्वेसनमा के भनिएको छ त, बी र सीको पोइन्ट दिएको छ, हामीलाई अब ए को पोइन्ट भेटाउनु छ त है त। एउटा कुनै ट्रायङ्गल हैन, यसरी ट्रायङ्गल, यो क्वेसनले के भन्न लागेको हो भनेर म हजुरहरूलाई भन्छु। यो ट्रायङ्गल यसरी रिप्रेजेन्ट भएको छ हैन, सेडेड रिजन यसरी रिप्रेजेन्ट भएको छ तिनवटा इनइक्वालिटी अनि तिनवटा इक्वेसनले हैन। अनि त्यसपछि यो बी र सीको पोइन्ट हामीलाई प्रोभाइड गरेको छ, हामीलाई बीको -2 -1 दिएको छ हैन, अनि सीको चाहिँ हामीलाई कति दिएको छ र -2 8 दिएको छ। तर हामीलाई ए को पोइन्ट दिएको छैन, हामीलाई चाहिँ ए को पोइन्ट भेटाउनु छ पहिला त। अनि हामीलाई हजुरहरूको एउटा इनइक्वालिटी दिएको छ, एक्स प्लस why हामीलाई प्रोभाइड गरेको छ, x plus y is less than 6 inequality क्वेसनमा provide गरेको छ। हेर्नुहोस् त, यो क्वेसनमा प्रोभाइड गरेको छ एउटा इनइक्वालिटी, अनि दुईटा इनइक्वालिटी जुन छ त्यो हामीले फाइन्ड आउट गर्नु छ अनि maximum value of x plus 2y भेटाउनु छ है त। यसरी अब हामीले क्वेसन बुझिसकेपछि अब हामी सिधै सल्भ गर्नतिर लागौँ है त। पहिला सुरुमा त म यो बिसीको इक्वेसन इनइक्वालिटी भेटाउँछु, किन त यो सजिलो छ, किनकि यो स्ट्रेट लाइनमा भर्खर मैले हजुरहरूलाई एउटा इक्जाम्पल देखाएको थिएँ, प्यारलल टु why axis छ हैन, अनि -2मा स्ट्यान्डिङ छ, को एक्स कोअर्डिनेटको -2मा स्ट्यान्डिङ छ। त्यसैले हाम्रो इक्वेसन अफ बिसी के हुन्छ त, equation of BC is x is equal to -2 है त, x is equal to -2। अब हजुरहरूको x is equal to -2 भइसकेपछि अब भन्नुहोस् त हामीलाई यो इक्वल त हामीले भेटायौँ होइन, भन्दाखेरि -2सँग इक्वल हुनसक्छ होइन, x is equal to -2। अब ग्रेटर देन हो कि इक्वल, ग्रेटर देन हो कि लेस देन हो त, यो त हामीले फाइन्ड आउट गर्नु पऱ्यो है त। त्यसैले हजुरहरूले यो सेडेड रिजनको जुन पनि पोइन्ट, जस्तै 3 0 हो यो होइन, यो सरी यो 0 3 हो यो पोइन्ट, यहाँ हुनसक्छ 1 3 हुनसक्छ यो पोइन्ट होइन। जे होस् यो ट्रायङ्गलभित्रको कुनै पनि पोइन्ट लिएर यक्सको ठाउँमा हाल्नुहोस् होइन। अब वाइ त भइहाल्यो होइन, यक्स छ त्यसैले यक्सको मात्र भ्यालु हाल्नु पऱ्यो। मैले 3 लिएँ भने हजुरहरूको 3 चाहिँ -2 भन्दा ठुलो हो कि सानो हो त? 3 चाहिँ ग्रेटर देन -2।
है त। -1 लिनुहोस् ल, -1 लिए पनि हुन्छ, यक्समा -1 लिए, सरी होइन 3 पर्दैन, 3 त यहाँ आउटसाइड पऱ्यो, सरी आउटसाइड ट्रायङ्गल पऱ्यो 3 त है। तपाईँको इनसाइड ट्रायङ्गलमा -1 छ एउटा, यक्सको ठाउँमा -1 लिउँ, -1 त -2 भन्दा ठुलो, त्यसैले हाम्रो यो ग्रेटर देन र यो इक्वल युज गरेर चाहिँ हाम्रो इनइक्वालिटी के भयो त, x is greater than equal to -2, यो एउटा चाहिँ इनइक्वालिटी नम्बर 1 भयो है त। अब हामीले एउटा इनइक्वालिटी क्वेसनले दिएको छ, अब हामीले सेकेन्ड इनइक्वालिटी भेटाउनु छ है त। सेकेन्ड इनइक्वालिटी चाहिँ अब हामीले फाइन्ड आउट गर्नु छ। त्यो फाइन्ड आउट चाहिँ हामीले अब कसरी भेटाउने हो त, हेर्नुहोस् त। पहिला त हामीले चेक गर्नु पर्यो, यो 0 0 नि पोइन्ट यो लाइनले हामी इन्टरसेक्ट गरेको छ होइन, हजुरहरूको बी पनि पोइन्ट छ भन्दाखेरि यो -2 र -1 मिलेर होइन यो पोइन्ट 0 0 होइन, यदि हामीले यो ओरिजिनलाई 0 0 0 0लाई x1 y1 है, अनि त्यसपछि हाम्रो यो बी पोइन्टलाई चाहिँ -2 -1लाई चाहिँ हामी x2 अनि y2 बनाउने हो भने होइन, हजुरहरूको इक्वेसन अब हामीले त्यो अघिको 2 पोइन्ट फर्मुला युज गर्ने हो भने y minus y1 is equal to अब यो चाहिँ के आउँछ त, इक्वेसन अफ एबी आउँछ भने नि हुन्छ है त। इक्वेसन अफ एबी है त, इक्वेसन अफ एबी हजुरहरूको ए को पोइन्ट त दिएको छैन होइन, तर हामीलाई ओरिजिनबाट यो पास भएको हामीले देखेको छ, त्यसैले 0 0 र हजुरहरूको यो बी पोइन्ट युज गरेर चाहिँ अब हामी त्यो 2 पोइन्ट फर्मुलामा युज गरेर इक्वेसन अफ एबी भेटाउन लागेका छौँ है त। Y minus y1 is equal to के हो त अब हाम्रो y minus y1 y2 minus y1 by x2 minus x1 अनि यक्स माइनस x1 है त। अर हजुरहरूको y minus y1 भनेको हाम्रो 0 छ, y2 भनेको हाम्रो -1 छ, y1 भनेको -0 छ, x2 भनेको -2 छ, माइनस x1 भनेको हाम्रो 0 छ, त्यसैले 0 लेखौँ होइन। अनि यक्स माइनस x1 भनेको कति छ त, 0 छ है त, 0 छ। अब लेखौँ अर y minus 0 भनेको y नै भयो, is equal to -1 by -2, minus minus काटिन्छ 1 बाई 2 अनि यक्स है त, डट यक्स। अब त्यो भनेको हजुरहरूको यो डट भनेको फेरि 1 पोइन्ट यक्स होइन है त, साइन अफ मल्टिप्लिकेसन हो, त्यसले y is equal to चाहिँ हाम्रो यक्स बाई 2 हुने भयो। अर हजुरहरूको क्रस मल्टिप्लाई गरौँ, 2y is equal to x हुने भयो होइन। अर हजुरहरूको यो 2y लाई राइट ह्यान्ड साइडमा लग्ने भने 0 is equal to x minus 2y भयो है त। Therefore x minus 2y is equal to 0 भयो, यो एउटा भयो है त। अब यति भइसकेपछि अब यो चाहिँ अब जुन पनि भ्यालु हाल्नुहोस् हैन, यो ट्रायङ्गलभित्रको जुन पनि भ्यालु यसमा हाल्नुहोस्, इक्वल टु त रहेछ, जिरोसँग इक्वल हुने रहेछ। अब ग्रेटर देन हो कि लेस देन हो त त्यो हामीले फाइन्ड आउट गर्नु छ। त्यसैले ट्रायङ्गलभित्रको जुन पनि पोइन्ट हाल्नुहोस्, म यो 0 3 पोइन्ट हाल्छु है त, यो पोइन्ट हाल्छु 0 3, जहाँ यक्स चाहिँ 0 भयो, वाइ चाहिँ 3 भयो। अब 0 माइनस 2 इन्टु 3 भयो भने हजुरहरूको कति हुन्छ, माइनस 0 त 0 भइहाल्यो, माइनस 2 इन्टु 3 माइनस 6 हुन्छ। माइनस 6 भनेको त लेस देन 0 हो हैन, माइनस 6 भनेको लेस देन 0 हो। त्यसैले हामीले अब यो ग्रेट लेस देन र यो इक्वल टु गर्ने हो भने x minus 2 y is less than 0 रहेछ है। यो इनइक्वालिटी नम्बर 2 रहेछ हैन, इनइक्वालिटी नम्बर 2 रहेछ भन्दा यो x minus 2 y is less than equal to 0 निस्क्यो, x is greater than or equal to minus 2 निस्क्यो, x plus y is less than equal to 6 त हामीलाई पहिल्यै गिभन दिएको थियो। त्यसको मतलब हाम्रो यो x plus y is less than equal to 6 त के को इनइक्वालिटी रहेछ त, यो एसीको इनइक्वालिटी रहेछ है त। यदि हामीले यो निकालेर योसँग इक्वल भएको भए x plus y is less than equal to 6सँग equal भएको भए हाम्रो यो एबीको इक्वेसन हुन्थ्यो, तर त्योसँग इक्वल छैन। हेर्नुहोस् त, x plus y is less than equal to 6 अनि यहाँ हेर्नुहोस् त x minus 2 y is less than equal to 0, दुईवटा इक्वेसन इक्वल छैन। त्यसैले बिसीको त हामीले फाइन्ड आउट गर्यो, एबीको हामीले फाइन्ड आउट गर्यो, अब एसीको बाँकी थियो, त्यो एसीको पो रहेछ क्वेसनमा दिएको होइन त, क्वेसनमा गिभन दिएको एसीको रहेछ, किनकि हामीलाई क्वेसनमा कुन लाइनको इनइक्वालिटी हो, कुन लाइनको इक्वेसन हो हामीलाई भनेको थिएन है त। त्यसैले अब हामीले फाइन्ड आउट गर्यो, किनकि तिनवटा इनइक्वालिटीले यो ट्रायङ्गल रिप्रेजेन्ट गरेको छ। हामीले दुईवटा फाइन्ड आउट गऱ्यौँ, दुईवटा फाइन्ड आउट गरेकोमा पनि योसँग मिलेन भन्दाखेरि लास्टको थर्ड इक्वेसन चाहिँ यो लास्टको थर्ड इनइक्वालिटी चाहिँ यो रहेछ भनेर हामीले थाहा पाउनु पर्यो है त। भन्दाखेरि एसीको रहेछ यो x plus y is less than equal to 6 एसीको रहेछ है त, क्वेसनले दिएको यो एसीको रहेछ भनेर हामीले थाहा पाउनु पर्यो है त। भन्दाखेरि अब हेर्नुहोस्, अब यो x plus y is less than equal to 6लाई मैले इक्वेसनलाई चेन्ज गर्ने हो भने है, changing x plus y is less than equal to 6 into equation इन्टु इक्वेसन हैन x plus y is equal to 6 हुन्छ हैन। त्यसै गरी हेर्नुहोस् त, यो एसी र यो एबी लाइन एमा इन्टरसेक्ट हुन्छ। मैले यदि एलिमिनेसन मेथड वा सब्स्टिट्युसन मेथडले यो इक्वेसन लाइन र यो एसीको इक्वेसन लाइनलाई सल्भ गरेँ भने, सल्भ गरेर यक्स र वाइको भ्यालु भेटायो भने भन्दाखेरि ए को पोइन्ट निस्किने रहेछ भनेर हामीले थाहा पाउनु पर्यो है त। हामीले क्लास 7 देखि नै गरेका छौँ यो एलिमिनेसन सब्स्टिट्युसन मेथडहरू। भन्दाखेरि यो x plus y is equal to 6 को लाइन र एक्स माइनस टू वाईलाई पनि हामी इक्वेसनमा चेन्ज गर्ने हो भने is equal to 0 हुन्छ है त। यसलाई इक्वेसनमा चेन्ज गरेको। अब म यो माथिको इक्वेसनबाट, ल ठिक छ, यो तलको इक्वेसनबाट x is equal to two y निकाल्छु होइन। यो टु वाईको भ्यालु चाहिँ अब यो माथि हाल्छु है त। X plus y is equal to 6, त्यसमा हाल्छु टु वाई, पहिला x plus y is equal to 6 or two y plus y is equal to 6 or three y is equal to 6, therefore y is equal to 6 by 2 is equal to 3 है त। वाईको भ्यालु 3 आयो। त्यसैले वाईको भ्यालु 3 आइसकेपछि अब यक्सको भ्यालु भनेको x is equal to two y is equal to 2 into 3 is equal to हाम्रो कति भयो त, sorry x is equal to two y, two y plus y is equal to 6 आयो, three y sorry 6 by 3 है, 6 by 3 is equal to 2 है त, सरी फर that. अनि यक्स 6 बाई 3 भनेको त हाम्रो 2 आउँछ है त। 2 इन्टु वाई भनेको 2 into 2 is equal to 4 भन्दाखेरि हाम्रो पोइन्ट त के रहेछ त, यक्स र वाई त्यो इन्टरसेक्सन पोइन्ट जुन यो दुईवटा इक्वेसन लाइनले यो इक्वेसन र यो इक्वेसन यो लाइनको इक्वेसन हैन, यो एसी लाइनको इक्वेसन र एबी लाइनको इक्वेसन त यहाँ इन्टरसेक्ट भएर कुन पोइन्ट आउँदो रहेछ त, यक्स र why is equal to 4 र 2 आउने रहेछ है त। है त भन्दाखेरि ए पोइन्टको भ्यालु हजुरहरूको 4 र 2 रहेछ है त। हामीले फाइन्ड आउट गऱ्यौँ, हामीले इनइक्वालिटी पनि फाइन्ड आउट गऱ्यौँ हैन। एउटा inequality x is greater than or equal to -2, अनि हाम्रो एउटा अर्को त क्वेसन नै दिएको थियो है। अनि हामीले पोइन्ट पनि निकाल्यौँ 4 र 2 है, जुन हामीले भेटाउनु पर्ने थियो। अब हाम्रो एउटा मात्र चिज भेटाउनु छ, म्याक्सिमम भ्यालु है त। म्याक्सिमम भ्यालुको लागि फर्स्ट अफ अल हजुरहरूले टेबल बनाउनु पर्ने हुन्छ, भर्टिसेसको टेबल। अनि हामीले कुनको भ्यालु भेटाउनु पर्ने, एक्स प्लस टू वाईको भ्यालु भेटाउनु पर्ने। अनि हजुरहरूले के भेटाउनु पर्ने त, म्याक्सिमम हो कि मिनिमम हो भने कुन चाहिँ हो त्यो रिमार्क्स भेटाउनु पर्यो। भर्टिसेस कुन कुन हो त, भर्टिसेसको भ्यालु हाल्दा पुग्छ 4 2 हो है। त्यसैले यसमा भ्यालु हाल्नुहोस् 4, एक्सको ठाउँमा 4 प्लस 2 इन्टु why भयो, 4 plus 4 is equal to 8 आयो है। अब अर्को बीको पोइन्ट हालेर हेर्नुहोस्, -2 -1, एक्सको ठाउँमा -2 हाल्नुहोस् प्लस 2 इन्टु -1 हाल्नुहोस् है, is equal to -2 minus into plus -2 is equal to -4 है त। अब हजुरको सी पोइन्ट हाल्नुहोस्, सीको पोइन्ट -2 8 हो है, -2 8 हो भने एक्सको ठाउँमा -2 प्लस 2 इन्टु 8 है त, -2 प्लस 8 2 चाहिँ 16, 16 माइनस 2 भनेको हजुरहरूको 14 हो है। कुन चाहिँ म्याक्सिमम रहेछ त, -4 8 अनि 14मा 14 म्याक्सिमम हो नि, त्यसैले हाम्रो म्याक्सिमम भनेको सी रहेछ है त। हामीले ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो भने टेबलको आउटसाइड हैन, maximum value is 14 at C -2 8 point है त। यति नै हाम्रो आन्सर भयो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ। र अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति इम्पोर्टेन्ट क्वेसनहरूमा भिडियो बनाउँदै आइरहेका छौँ। र हाम्रो मेन उद्देश्य भनेको हजुरहरूलाई एक्जाममा कन्फिडेन्ट बिल्डअप गराउने हो र यो उद्देश्य तब मात्र सफल हुन्छ जब हजुरहरूले हामीलाई साथ र सहयोग गर्नुहुन्छ है त। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।